साथीहरू सबैजना स्वागत छ मेरो भ्लगमा। I hope सबैजना सन्चै हुनुहोला, म पनि सन्चै छु। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि कहाँ जान हम, कहाँ जान भन्नु न, लाटी के बोल्न जान्दैन, गुङ्गियन गर्छन् होइन। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि खटीमा जाँदैछु। किन भन्दाखेरि मेरो चाहिँ यो कान छ नि त, यो कानको अस्ति अपरेसन गरेको थिएँ भन्थेँ नि, फेरि पाक्न थाल्यो कि, अनि पाकेर चिलाउन थाल्यो। त्यही भएर चाहिँ हामी खटीमा जाँदैछौँ। हाम्रो एउटा अवस्था, हाम्रो खोला बढेर केही केही खोला महाकाली बढेर केही राखेन, इन्डियाको नालालाई चाहिँ केही इफेक्ट नपरेर रहेछ कि, हाम्रो नेपालमा परेछ, तर इन्डियामा पानी नआएको रहेछ। तर किचड धेरै भएको छ बाटोमा होइन। तर आफ हजुर कितना टाइम हो गया, कितना टाइम हुआ रे? रुक्नु म चाहिँ
भयो।
हामी चाहिँ गाडीमा बस्यौँ, हाम्रो चाहिँ दाई हुनुहुन्छ उहाँ चाहिँ होइन। तर सबैको भनेको मान्नु पर्दो रहेछ क्या साथीहरू। पहिला चाहिँ मलाई अपरेसन गरेको टाइममा मलाई अनि त्यो यताउता अनि कति एक महिना हुँदाखेरि मैले सबै खान थालेको थिएँ नि त। नखा नखा भन्थे मेरो मम्मी बाबाले, मेरो बुढाले, सबैजनाले नखा नखा भन्थे होइन। मैले भनेर नमानेर ए यो पनि खाने, त्यो पनि खाने, त्यो पनि खाने, यता पनि जाने, उता पनि जाने, पानी पनि जाने, हिँडुनी बनेको कारणले चाहिँ मेरो कानको अवस्था यस्तो फेरि भइसक्यो भन्न चाहन्छु। खै किन भएको थाहा छैन, त्यही पनि त्यहाँ गएर जताउँछु के कस्तो भन्छ। अनि हेर्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ तिनजना ट्याक्क पारेर बाइकमा जानु चाहिँ जान त जान्न हम। यस्तो छ बाटो रस्तै मम्मी ओइ उत्रिम। तर हामी चाहिँ नगरा पुगिसकेछौँ। जस्तो अवस्थामा भए पनि हाम्रो दाइले चाहिँ एकदम राम्रोसँग ल्याउनु भयो होइन। अब हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ नगरा पुगिसक्यौँ। नगराको नजारा हेर्नुहोला। अनि त्यसपछि चाहिँ हामी खटीमा पुग्छौँ।